नमस्कार अनि हार्दिक अभिवादन सम्पूर्ण हाम्रा आदरणीय दर्शकवृन्दमा म एलिजाको। आज हामी दशैं स्पेशल गर्दैछौँ। दशैं नामै काफी छ। यो शब्दले एकजना होइन, दुईजना होइन, सबै नेपालीको मनमा उमङ्ग जगाउँछ, आशा जगाउँछ, अनेक योजना बनाउँछ। परिवारसँगको मिलन, साथीभाइ बीचको भेटघाट अनि मस्त खानपान, बजारको चहल पहल, गाउँघरको रौनक, साँच्चै दशैं वर्षभरिको थकान मेट्ने चाड हो। वर्षौंसम्म भेटघाट नभएकाहरूलाई सम्बन्ध रिन्यू गर्ने अवसर दिन्छ। कसैले केही कारणले दशैं मनाउन पाएनन् भने पुरै वर्ष खल्लो जस्तै हुन्छ। आजकल समाज फेरियो, अवस्था फेरियो। अवस्था यो सेन्समा कि पहिला पहिला सहर बस्ने युवाहरू आफ्नो आमा बुबाहरू भेट्नको लागि चाहिँ अथवा भनौँ आफन्त भेट्नको लागि गाउँघर जाने गर्नुहुन्थ्यो। तर आजकल बुढापाकाहरू आफ्नो सन्तान, आफ्नो नाति नातिना भेट्नको लागि चाहिँ विदेशिन परेको अवस्था छ। हेर्नुहोस् त, समय कसरी फरक ढङ्गले चाहिँ फेरिएको रहेछ। दशैं नेपालमा मात्र होइन, विश्वभर जहाँ जहाँ नेपाली पुगेका छन् त्यहाँ टुपुक्क पुग्छ। विदेशमा नेपालीले पनि धुमधामसँग मनाउँछन्, तर आफ्नै देशमा जस्तो कहाँ रमाइलो हुनु, होइन त? बाल्यकालका साथी भेटिँदैनन्, लिङ्गे पिङ र रोटे पिङ मचिँदैनन्, आफ्नो मान्यजनले लगाइदिएको टीकाले निधार भरिँदैन। ठुलो परिवारबीच मनाइने चाडमा परिवारको सानो अंश पनि भेटिँदैन। कामको राप अनि तापले विदेशमा बस्नेहरूका लागि कहिलेकाहीँ झनै पीडा बनेर आउँछ, मन भारी भएर आउँछ।
हाई गाइज, सर्वप्रथम सबैलाई नमस्ते। यो 2081 सालको दशैंको सबैजनालाई धेरै धेरै शुभकामना। म चाहिँ ऋतु पाण्डे, म चाहिँ अहिले हाल इजरायलमा बसोबास गर्दै आएको छु। खास यो दशैं भन्ने चाड नै परदेशीलाई रुवाउन आउँछ जस्तो लाग्छ मलाई चाहिँ, होइन? सबैलाई त्यही नै हो। अब परदेशीहरूको पीडा भनेको नै यो चाडपर्व हो। त्यो गाउँघरमा गरेको रमाइलो पल, दसैँको बेलामा पिङ खेल्दै हिँडेको, टिका लगाउँदै हिँडेको त्यो धेरै नै सम्झना आउँछ। कयौँ परदेशीहरू, सबै परदेशीहरूलाई मिठो मिठो परिकार खाई नयाँ नयाँ कपडा लगाई मामा घर जाँदा कति रमाइलो हुन्थ्यो। साँच्चै दसैँ दसैँ जस्तो लाग्थ्यो त्यो समयमा। अहिले तर आज यो बिरानो मुलुकमा छु, यो सम्झनामा मात्रै सीमित छ त्यो पलहरू। त्यो भन्ज्याङको चौतारीमा साथीभाइहरूसँग रमाउँदै पिङ खेलेको यो सात समुद्र पारी बिरानो मुलुकमा आउँदा पनि अझै बिर्सेको छैन र त्यो बिर्सिन पनि सकिँदैन। यो बिरानो मुलुकमा दिनभर त काममा मन भुल्छ, तर जब साँझ पर्छ सम्झनाको भारी जम्न थाल्छ। सम्झिन थाल्छु एक एक त्यो गाउँघरमा बिताएका रमाइलो पलहरू। यो बिरानो मुलुकमा अनि मनभित्र राको बन्न थाल्छ। यसरी आँसु र यादहरूको सहारामा दसैँ मनाउन लागेको पनि वर्षौँ बितेछ। तर के गर्नु, यता परदेशमा टिकाएकै दिनभरि मरिमरि काम गर्नु पर्दा यति त मन रुँदैन। ओल्तिर पल्तिर दाजुभाइ आउलान् दसैँमा। त्यो समयमा हाम्रो आमाहरूलाई पनि कास हाम्रो छोरीहरू पनि आइदिएको भए भन्ने एउटा सोच हुन्छ, एउटा सोचाइ आउँछ होला, पीडा हुन्छ होला अरूको घरमा परदेशी छोराछोरी आएको देखेर त्यो रमाइलो पलहरू। तर सोचे जस्तो हुँदैन यो परदेशमा, भनेको बेलामा छुट्टी मिल्दैन, केही गर्नु मिल्दैन। त्यो थालीभरि टिका जमरा राखेर त्यो बाटो हेरिरहेको हुनुहुन्छ होला कतिजना परदेशीहरूको परिवार। त्यो आउन जान पाउने आउन पाउने ठिकै छ, जुन अहिलेको वर्षको दसैँमा जो जान पाउनु भएको छैन, केही मिलेको छैन, उहाँहरूको चाहिँ बाटो नहेरिदिनु होला है। अब मेरै परिवारले पनि मेरो बाटो नहेरिदिनु होला यो साल। अब मिलेछ भने, केही गरेछ भने, भएछ भने चाहिँ अर्को साल चाहिँ सोचौँला, होइन? टाढैबाट भए पनि मनबाट आशीर्वाद दिनु, त्यही नै सबैभन्दा ठुलो कुरा हो।
दसैँ तिहार नजिक घरको धेरै याद आउँछ, किनभने काखको बच्चा छोडेर आइरहेको छु। म जस्तो आमाहरू थुप्रै आउनुभएको छ आफ्नो जन्मभूमि छोडेर कर्मभूमिमा, होइन?
किनभने आफ्नो सन्तानको खुसीको लागि विशेष गरी झन् यो दसैँले त मनै रुन्छ, म जस्तो आमाहरूको धेरै नै मन रुन्छ। अनि अब दसैँ तिहारमा बच्चाहरूको साथमा नहुँदा यहाँ बसेर अब घरमा जान पनि सकिँदैन, छुट्टी मिल्दैन, अनि साउको ऋण हुन्छ, त्यसमाथि बच्चाहरूको खुसी भन्दा नि बच्चाहरूको खुसीको लागि नै हामीले यहाँ दुःख गरेर बसेको हुन्छौँ। आमाहरूले बच्चाहरू छोडेर आएको चाहिँ म एक सन्देश चाहिँ के दिन चाहन्छु भने उनीहरूको खुसी नै हाम्रो खुसी हो। हाम्रो खुसी बरु पैतालो मुनि कुल्चेर नि हामीले बच्चा र आफ्नो फ्यामिलीको खुसी नै ठुलो हुँदो रहेछ सबभन्दा। दसैँ आइरहेछ, तिहार पनि आइरहेछ र सबैजनालाई दसैँको शुभकामना, ह्याप्पी विजयदशमी म जस्तो सिङ्गल मदरहरूको लागि है विशेष गरी।
नमस्ते, म राज सापकोटा, हाल इजरायलबाट। सबैलाई विजयदशमीको धेरै धेरै शुभकामना। खै मैले त दसैँ नमनाएको पनि धेरै वर्ष भइसकेछ, अलमोस्ट 10 वर्ष भइसक्यो। अब परदेशको जीवन हैन, भनेको बेलामा छुट्टी नपाउनु अनि फ्यामिलीदेखि टाढा बस्नु पीडा, फेरि विदेशमा दसैँ विदेशमा पनि तपाईँको अब छुट्टी हुँदैन है, अनि एक्लै मनाउनु पर्नुको पीडा धेरै छन् हैन। सायद अब यो साल त दसैँमा घर गइन्छ कि भनेर म मम्मीलाई भनेको पनि थिएँ, तर पनि जान सकिएन। यस्तै छ हेर्नुहोस्, बाध्यता भनौँ या के भनौँ होइन, यस्तै छ, मेहनत गर्नै पर्ने, घरको जिम्मेवारी सबै कुराले गर्दा पनि दसैँ नमनाएको 10 वर्ष भइसक्यो। विदेशको यस्तै त हुन्छ नि होइन, सोचेको जस्तो नहुने। हरेक विदेशमा हुनुहुनेलाई आफ्नो चाडपर्वमा आफ्नो देश जान सबैलाई मन हुन्छ, आफ्नो फ्यामिलीहरूसँग सबै फेस्टिभलहरू मनाउन सबैको चाहना हुन्छ। त्यसमध्येमा पनि एक हो, मेरो पनि चाहना छ। मेरो पनि घरमा बुढी आमा हुनुहुन्छ है, मम्मीले बाटो हेरेर बस्नुहुन्छ, सधैँ भन्नुहुन्छ यो दसैँमा त आउँछ होला नि छोरा है, खै जान सकेको छैन, 10 वर्ष भइसक्यो आमाको हातको टिको नलगाएको।
दुःख लाग्छ होइन, धेरै वर्ष भयो विदेशतिर आएको। अब त्यही त हो नि, अब कामको सिलसिलामा आएपछि अब घर परिवारलाई धेरै मिस गरिन्छ। लगभग 8-9 वर्ष जति भइसक्यो मैले दसैँ तिहार नमनाएको मेरो फ्यामिलीहरूसँग। के सोचिरहेको छु भनेपछि अब छुट्टी त खासै हुँदैन हाम्रो कम्पनीमा। त्यही छुट्टी भनेको सन्डेतिर हुन्छ। अब सबै साथीभाइहरू मिलेर अब आफ्नो फ्यामिलीहरू त छैन, तैपनि आफ्नो फ्यामिली सोचेर साथीभाइहरूसँग रमाइलो गरौँ भन्ने सोचिरहेको छु।
मेरो नाम शिवप्रसाद पोखरेल, हाल दुबई। म दुबईमा बसेको 7 वर्ष भयो। हाल मेरो नेपाल घर चाहिँ जन्मस्थल पाल्पा, हाल बसाइ चाहिँ नि बुटोल। अहिले म दुबईबाट बोलिरहेको छु। यतिखेर हामीलाई दुबईमा के छ भन्दाखेरि अब चाडपर्वहरू नजिकिँदै गरेको छ। हाम्रो नेपाली फेस्टिभल महान चाड भनेको दसैँ तिहार लाई हामीले मध्यनजर गर्दै अब कतिपय साथीहरूले त अब छुट्टी पाउनुभएको छ, जानुभएको छ। अब हामीहरू छुट्टी अब भनेको बेलामा आफूले पनि छुट्टी पाइँदैन। छुट्टी नपाउँदाखेरि आफ्नो दिलमा पत्थर राखेर बस्नु परेको छ। आखिरी चाडपर्व आउँदाखेरि आफ्नो बाबा आमा र आफ्नो छोराछोरी श्रीमतीसँग हामीलाई पनि बस्ने रहर हुन्छ, रहर थियो। र घरमा पनि अब बाबा आउँछ, छोरो आउँछ, श्रीमान आउँछ भन्दाखेरि घरमा पनि अर्कै खुसी छाउँथ्यो। र अब हामीहरू अब भनेको बेलामा छुट्टी पाउँदैन, अर्काको देशमा आएर परिश्रमिक गर्नु परेको छ। र यही परिश्रमिक हामीलाई नेपाल सरकारले हाम्रो देशमै दिन्थ्यो भने सायद अर्काको गुलामी बन्न हामीलाई पर्दैन थियो होला। अहिले कतिपय अब अहिले भर्खरका युवाहरू, हजारौँ युवाहरू विदेशिन बाध्य भएका छन्। नेपाल सरकारले युवाहरूमाथि केही ध्यान नदिएको हुँदाखेरि, नेपालमा केही रोजगार नभएको हुँदाखेरि, फोहोरो राजनीति भएको हुँदाखेरि धेरै युवाहरू विदेश जान बाध्यता भएको छ। र नेपालमा पनि हामीले कतिपय भिडियोहरू देखेका छौँ। एयरपोर्टमा पनि त्यस्तै बिजोको अवस्था छ, प्रहरीहरूले गर्ने दुर्व्यवहार पनि देखिएको छ। कतिपय सोसल मिडियाहरूमा पनि हामीले देखिरहेका छौँ। र हामी अर्काको देशमा अर्काको गुलामी बनेर बस्नु पर्दाखेरि हामी पनि अभागी हौँ कि भन्ने जस्तो लाग्छ।
मुटुभित्र राखेर बस्छौँ हामी विदेशमा बस्ने मान्छे, किनभने यो बेलामा हामीलाई नेपाल एयरलाइन्सले पनि कोही फ्यासिलिटी दिँदैन। Because हाम्रो जाँदाखेरि 30-35 किलो सामान हुन्छ, त्यो सामानमा पनि अलिकति टिकट भने जस्तो सोचे जस्तो टाइममा पाउँदैन। बाइचान्स टिकट लियो भने कहिलेकाहीँ एयरपोर्टमा गएर फर्किनु पनि पर्छ।
त्यस कारणले मैले टाइम वेस्ट नगर्नलाई यतिखेर जाने खासै बनाउँदा नि बनाउँदिनँ, किनभने हामी दुई चार पैसा कमाउन आएको, बच्चा बच्चीसित बस्न पाउँथ्यौँ भने त हामी नेपालमै बस्थ्यौँ। अनि हामीलाई त्यो नेपालमा बसेर छोराछोरीसित चाडपर्व मनाउन कति मन लाग्छ, तर के गर्नु, भाग्यले नपाएको भनौँ या हाम्रो गभर्मेन्टले हामीलाई त्यो एउटा नबनाइदिएको भनौँ। म के भन्छु भने नेपाल सरकारले सायद युवाहरू आफ्नो देशमा राख्न नखोजेको जस्तो पनि लाग्छ मलाई कता कता। त्यस कारणले म के भन्छु भने दसैँ तिहार हामी परदेशीको लागि नआइदियोस् जस्तो महसुस हुन्छ। कहिलेकाहीँ मन दुख्छ, छोराछोरी सम्झिन्छ। जब दसैँ तिहारको बेलामा दाजुभाइ छोराछोरी सम्झिँदाखेरि खाना खानु पनि मन लाग्दैन, भित्र एकदमै पिरो भएर आउँछ। तर म के गर्छु भने त्यो पैसा घर छोराछोरीलाई अथवा अलिकति दुःख पाउने दाजुभाइ दिदीबहिनी हुनुहुन्छ केही पर्सेन्ट काटेर बरु उहाँहरूलाई पठाइदिँदा ठिक हुन्छ। त्यो भिडभाडमा जस्तै हामी यहाँबाट काठमाडौँ जान्छौँ, काठमाडौँबाट मेरो घर चाहिँ बुटोल, बुटोल पुग्नको लागि मलाई उस्तै परे एक हप्ता काठमाडौँमा बसिदिनुपर्छ, एक महिनाको छुट्टी हुन्छ। मेरो 20 दिन त्यहीँ भनौँ न 10 दिन त्यहीँ वेस्ट हुन्छ। म बच्चा बच्चीसित घुम्न यताउति गर्न पनि पाउँदिनँ। त्यस कारणले अलिकति हामी दुखी भनौँ या अभागी भनौँ या हामीलाई हाम्रो सरकारले फ्यासिलिटी नदिएको भनौँ, हामीले बस पनि पाउँदैनौँ त्यो बेलामा। त्यो बेलामा प्लेनको टिकट त हामी जस्तालाई पाउँदै पाउँदैनौँ। त्यो कारणले म के भन्छु भने परदेशमा बस्ने दिदीबहिनी दाजुभाइ जे छ त्यसैमा रमाउनुहोस्, जस्तो छ त्यो खानुहोस्। अनि छोराछोरीलाई आफूले त्यो फजुल खर्च गर्ने पैसाले केटाकेटीलाई केही किनेर उहीँ किनेर खानुहोस् भन्नुहोस् अथवा पैसा पठाइदिनुहोस्। त्यो पनि सक्नुहुन्न भने त्यो पैसा खर्च गर्ने पैसा तपाईँको एकाउन्टमा जम्मा गर्नुहोस्। भोलि बिहान तपाईँले खानाभन्दा धेरै मेडिसिन खानुपर्छ, त्यो बेलामा युज गर्न सकिन्छ।
नमस्कार हजुर, म पिताम्बर चापागाई, अहिले फिलहाल दुबई, मेरो घर स्याङ्जा पिँढीखोला, स्याङ्जा पिँढीखोला। खास गरेर यो दसैँ तिहारमा वो के अरे मनाउनु भन्ने कुरो हामी परदेशीहरूको लाइनमा अब परदेशी हुँदाखेरि कहिले समय मिल्दैन, अनि घर जान पनि त्यस्तै हुन्छ। यहाँ भिजाको प्रब्लमले गर्दा अनि पासपोर्टले गर्दाखेरि अनि छुट्टी पनि यो दुई दुई वर्षको एक एक वर्षको छुट्टीले गर्दाखेरि हामी जान पनि पाइँदैन। त्यसले गर्दाखेरि आफ्नो घरको फ्यामिलीहरूलाई सम्पूर्णजनालाई इष्टमित्रहरूलाई हामीले मिस गरेका हुन्छौँ, दुःखी हुन्छौँ, परदेशमा बसेका छौँ। तर हाम्रो सरकारले गर्दाखेरि केही नगर्दाखेरि हामी परदेशमा बसेर यो परदेशमा बस्दाखेरि धेरै नै दुःखी पनि छौँ भन्नु पर्यो, आफूलाई अभागी पनि ठान्दछौँ। अनि त्यसैको लागि मैले त अब यही दुई कुरा भन्दछु, आफ्नो घर परिवार इष्टमित्र सबैलाई हामीले मिस गरेका हुन्छौँ। अनि सरकारले अलि रोजगारीको सिर्जना गरिदिएकोमा हामी जस्ता परदेशीहरूलाई केही सुलभ हुन्थ्यो, हामी यो परदेशी हुनु पर्थेन। अहिले नेपाल सरकारले हाम्रो लागि, हामी परदेशीहरूको लागि केही खासै केही गरेको पनि छैन र अनि त्यहाँबाट हामीलाई स्वदेशमै रोजगारी पाउने अवसर पाएकोमा हुन्थ्यो जस्तो हामीलाई लाग्छ। तर त्यो अवसर नहुँदाखेरि हामी परदेशी हुनु परेको छ, विदेश आउनु परेको छ। विदेश आएर धेरै दुःख कष्टहरू पनि हामीले पाएका पनि छौँ र सब शास्तिहरू पनि अरू सम्पूर्णजनाले भोगेका छन्।
नमस्ते, मेरो नाम पवित्र हो। म विगत 13 वर्षदेखि अस्ट्रेलियाको सिडनीमा बस्दै आएकी छु। स्वदेशमा जस्तो विदेशमा दसैँ त किन नै हुन्थ्यो र साथीभाइहरू हुनुहुन्छ, कमाइएका साथीहरू हुनुहुन्छ, आफन्तहरू हुनुहुन्छ, तर पनि स्वदेश भनेको स्वदेशै हो। यस्तो कुनै वर्ष छैन होला जुन दसैँमा अर्को दसैँमा त नेपाल जान पाइयोस् भनेर कामना नगरेको। तर पनि केले केले, कहिले कामले, कहिले आफ्नो बच्चाको पढाइले, आफ्नो परिवारको कारणले, आफ्नो व्यस्तताको कारणले गर्दाखेरि भने जस्तो कहिले पनि नहुँदो रहेछ। जहिले पनि दसैँ आउँदाखेरि त्यो घरमा राखेको जमरा, त्यो माहौल, दसैँमा पिङ, सबैजना जम्मा भएर खेलेका तास, सबै कुराको एकदमै नै याद आउँछ। ठुला बडाहरूको आशीर्वाद लिँदाखेरि आफन्तहरूको घरमा जाँदै टीका लगाउँदै गरेको कस्तो रमाइलो लाग्छ। विदेशमा गर्न त्यसै त गरिन्छ, तर पनि खुसी चाहिँ लाग्दैन रहेछ। तर पनि के गर्नु, सबैजनाको आफ्नो आफ्नो सिचुएसन हुन्छ, आफ्नो आफ्नो अवस्था हुन्छ, त्यही भएर मन बुझाउनै पर्ने रहेछ।
अब आफ्नो देश छोडेर, बाबा आमाको काख छोडेर, साथमा आफ्नो श्रीमती, लाइक अब छोरी, आफ्नो सन्तान, सानो सानो नानी बाबुहरू छोडेर अब परदेशमा आउँदाखेरि चाहिँ अब जो चाडपर्व, अब दसैँ तिहार बित्तिकै अब होइन, अब परिवारसँग बसेर रमाइलो गर्ने समयमा चाहिँ टाढिँदाखेरि चाहिँ अलगै फिल हुन्छ, मतलब आँखाभरि आँसु।
उता स्वदेशमै बस्नेको दशैं पनि पहिला झैं रौनक देखिन छाडेको छ। रहर र बाध्यताले देश छोड्नेको लर्को लागेपछि गाउँघर रितिन थालेका छन्। बुढा भएका बा र आमा र छोराछोरी आउने आशामा बाटो कुर्न विवश छन्। घरभरि जमरा त छ, तर लगाउने सन्तान नहुँदा खेर जान थालेको छ।
नमस्ते, म हिरा खराल, नेपालगञ्ज वडा नम्बर 4 बाइपास रोडमा बस्छु। चाडबाडहरू नजिकिँदै आइरहेका छन्, जताततै रमाइलो छाइरहेको छ। तर मलाई भने त्यति रमाइलो लागेको छैन, किनकि मेरा सन्तानहरू बाहिर छन्। सन्तानहरूका भविष्यका लागि भनेर उनीहरूलाई नेपालमै रोजगारी दिउँला, राम्रोसँग जागिर खालान् भनेर आफूले पनि परदेशी जीवन बिताइयो। 10 वर्षसम्म इजरायलमा बसेर बच्चाहरूका भविष्यका लागि भनेर धेरै दुःख गरेर यहाँसम्म आएँ। तर पनि आफूले सोचे जस्तो हुँदो रहेछ यो नेपालको देशको परिस्थिति। अनि यहाँ रोजगार पाउन धेरै गाह्रो छ। चाडबाड आइरहेका छन्। हुन त मेरा जस्ता पीडा सबै आमाहरूलाई होलान्, तर पनि म एउटा आमा अझै नभएर मेरो कहानी छुट्टै छ, किनकि म तिनीहरू सन्तानकै लागि बाँचेको हुँ। त्यसैले अलिकति भिन्न खालको महसुस हुन्छ मलाई। म अलि आमा पनि अलगै आमा हो कि जस्तो लाग्छ। धेरै आमाहरूका सपना मेरा जस्तै छन् होला, तर मेरा दुई सन्तान, दुईटा छोरा छन् मेरा, र एउटा जुन छोरीको कमी थियो त्यो कमीको पुरा गर्न मेरी लक्ष्मी जस्तै बुहारी भित्रिएकी छन्, तिनी पनि बाहिर परदेशमै छन्। त्यसैले मेरा जेठा छोरा बुहारी बाहिर छन्, कान्छो छोरो पनि वैदेशिक रोजगारकै सिलसिलामा बाहिर जानलाई तयारी छ, नेपालमा बस भने पनि मान्दैनन्। र परिस्थिति यस्तो छ कि मैले बस्नु भन्न पनि चाहदिनँ, किनभने म आफै बेरोजगारीको चपेटामा परेर परदेशिएकी मान्छे, मैले त्यो पीडा बुझेकी छु। यो देशको हालत यस्तो छ। त्यसैले दसैँ नजिकिँदै आछ, सबैले दसैँको चहल पहल छ, तर पनि मेरा पीडा भिन्न खालका छन्। सन्तान बाहिर छन्, धेरै कुरा समस्यामा अल्झिएर रोमलिएर ती रमाइला क्षणहरूलाई कहिल्यै पनि अँगाल्न सकेकी छैन। त्यो दिन अहिलेसम्म आएको पनि छैन। र ती सन्तानलाई मैले यहीँबाट शुभ आशीर्वाद दिन चाहन्छु। असल नागरिक हुनु, धन कमाइन्छ होला, तर धन कमाएर मात्रै सुखी भइँदैन। धेरै धनी मान्छेहरू पनि सुखी छैनन्। त्यसैले मैले यो शुभकामना सहित मेरा सन्तानलाई असल मार्गमा हिँड्नु, असहयोग कसैलाई सहयोगको आवश्यकता छ भने सहयोग गर्नु, सत्कर्म गर्नु, असल मार्गमा हिँड्नु भनेर शुभकामना, शुभ आशीर्वाद दिन चाहन्छु। र म एउटा समाजसेवी भएको नाताले पनि देशका लागि पनि केही गर्नु छ। परदेशमा रहँदा दुःख गरे पनि आफ्नो माटोलाई कहिले नबिर्सनु भन्दै यो विजया दशमीको धेरै धेरै शुभकामना भन्न चाहन्छु।
नमस्कार सबैलाई, म भीमलाल पाठक, म काठमाडौँ मित्रनगर 26 मा बस्छु। आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई म एउटा यहाँको देशको वेदना व्यक्त गर्न गइरहेको छु। विदेश छोरछोरी पढ्न जाने सिलसिलामा, काम गर्न जाने सिलसिलामा बच्चाहरू विदेशिएको अवस्था र बाबा आमा यहाँ एक्लै रहेको अवस्थालाई लिएर म बोल्न गइरहेको छु। किनभने दसैँ चाडबाड आइरहेको छ, छोराछोरी विदेशमा छन्, बाबुआमा नेपालमा छन्, कसो गर्ने? उनीहरूको वेदना सम्झँदाखेरि मन रोइरहेको छ। किनभने छोराछोरी साथमा रहेर चाडपर्व मनाउन कति आनन्द आउँथ्यो। दुख बिमार पर्दा पनि भेट हुनु छैन। त्यस्तो अवस्थामा देश गुज्रिरहेको अवस्था छ। त्यसकारण म के भन्न चाहन्छु भने आफ्नो देशमा बसेर आफ्नो देशको विकास गर्न चाहौँ। किनभने नेताहरूले देश बिगारे भन्छौँ हामी, नेता होइन हामी जनताले पनि बिगारेका छौँ, यो पनि महसुस गर्नुपर्छ। किनभने नेतालाई त उनले गल्ती गरे भने चेन्ज गर्ने अधिकार त हामीसित थियो नि त चुनावमा, किन चेन्ज गरेनौँ? यो पीडाले आज देश आक्रान्त भइरहेको अवस्था छ, विरक्त भएको अवस्था छ। यही तरिकाले जाने हो भने अबको 5-7 वर्षमा नेपालमा बालबच्चा जन्मिने काम पनि बन्द हुँदैछ। किनभने सबै उहीँ गएर बच्चाहरू जन्माउनेछन्, उहीँ हुनेछन्, सब विदेशी हुन्छन्। त्यस किसिमले जाँदा यो देश एक दिन के हुन्छ त भन्दाखेरि बुढाबुढी हुँदाहुँदै बुढाबुढी पनि हराएर यो देश एउटा विक्रान्त अवस्थामा पुग्दैछ। त्यसकारण सचेत भएर आफ्नो देशको माया गरौँ, आफ्ना बाबा आमा आफ्ना छोराछोरीको माया गरौँ।
नमस्कार, मेरो नाम गणेश प्रसाद पाठक। म विगत 15-16 वर्षदेखि विद्यालय सञ्चालन गर्दै आइरहेको छु र साथसाथै ब्याचलर कलेज पनि हामीले केही वर्षदेखि सञ्चालन गर्दै आइरहेका छौँ। म अरू शिक्षण गर्ने, पढाउने काम पनि गर्दछु विद्यार्थीहरू, कलेजको विद्यार्थीहरूलाई पनि। यहाँहरूलाई यस बडा दशैं 2081 को अवसरमा सम्पूर्ण नेपालमा रहेका र नेपालभन्दा बाहिर रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। सन् 2001 मा जनसङ्ख्या वृद्धि दर 2.25% थियो भने 2011 मा आइपुग्दाखेरि जनसङ्ख्या वृद्धि दर 1.35 भयो। 1.35 जनसङ्ख्या वृद्धि दर भनेको सामान्य वृद्धि दर हो र त्यसपछि अहिले 2021 अथवा 2078 को जनगणना अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर 0.92% देखिन्छ। र मैले भर्खरै अहिले गुगलमा हेरेको डाटा अनुसार दिन प्रतिदिन काठमाडौँको एयरपोर्टबाट 3000 भन्दा बढी युवाहरू विदेश गइरहेको देखिन्छ। चोर बाटोबाट जाने, इन्डियाको बाटो हुँदै जाने अब कति छन् त्यो अनुमान कम्तीमा 1000 जना राखे पनि दिनको 4000 जना गइराखेको छन्। अब दिनको 4000 जना मान्छे विदेश जाँदाखेरि एक वर्षमा कति हजार हुन्छ क्यालकुलेसन गर्नुहोला। र यही अवस्था रहँदै जाने हो भने जनसङ्ख्या नेपालमा रित्तिन्छ र साथसाथै पढेको दक्ष जनशक्ति पनि बाहिर जाने अवस्था रहन्छ। र मैले अहिले देखिरहेको समस्या के छ भनिसकेपछि म अलिक पश्चिम भेगमा पर्ने भएको कारणले गर्दा पूर्वमा अलिक बढी समस्या देखिन्छ अनि पश्चिमतिर पनि त्यस्तै सर्दै आएको छ। प्रत्येक घरबाट विदेश जाने लहर छ। युरोप अनि अस्ट्रेलिया, अमेरिका लगायतका अब युरोपियन कन्ट्रिजहरूमा जाने अनि जापान अनि अब दुबई, कतार, मलेसिया चाहिँ कम जाने, यतातिर पनि त्यत्तिकै देखिन्छ। बजारमा पनि कन्सल्टेन्सीहरू जता हेऱ्यो त्यतै कन्सल्टेन्सीको बोर्डहरू देखिन्छ। ल्याङ्ग्वेज पढ्नेहरूको भिडभाड छ। त्यसैले गर्दाखेरि यस्तो अवस्था छ। र मैले यहाँ के देखिरहेको छु भने हाम्रो पूर्वीय संस्कार अनुसार सम्पूर्ण परिवारहरू सँगै बस्ने चाडबाडको बेलामा, अरू बेलामा कमाउन जहाँसुकै गए तापनि चाडबाडको बेलामा, दसैँको बेलामा, अब खास गरी अब दसैँ भनेको अब ठुलो चाडपर्व मानिन्छ र त्यति बेला अब ठुला मान्यजनबाट आशीर्वाद लिने चलन छ अनि मिठो मसिनो खाने अनि रमाइलो गर्ने, एक आपसमा दुःख सुखको साटासाट गर्ने र वर्षमा एकचोटि कम्तीमा भेटघाट हुने एउटा परम्पराको अवस्था थियो। अहिले विदेश जाने हुँदै जाँदाखेरि अब विदेशबाट पनि प्रत्येक व्यक्तिहरू, सबै व्यक्तिहरू चाडबाडमा आउने खालको अवस्था देखिराखेको छैन। त्यसैले खास गरी जसरी उहाँले दसैँ मनाउनुहुन्थ्यो, घर परिवारमा सबैजना बस्नुहुन्थ्यो, अहिले आफ्नो परिवारहरू यसरी विदेशमा रहेर चाडबाड मनाउन नपाउँदाखेरि उहाँको मन अमिलो भएको होला, कुडिएको होला। यो मैले चाहिँ अनुभव गरिराखेको छु। अब हामी पनि बुढो हुँदासम्म हाम्रा छोराछोरी नै हाम्रो वरिपरि हुन्नन् कि भन्ने मलाई चाहिँ अहिलेदेखि चिन्ता लाग्न थालेको छ। त्यसैले के गरेर हाम्रा छोराछोरीहरूलाई धेरै विदेशमा जानबाट रोकेर नेपालमै रोजगारीको सिर्जना गर्ने, नेपालमै स्वरोजगार बन्ने, नेपालमै बरु थोरै खाएर भए पनि खुसी हुने बानीको विकास कसरी गराउन सकिन्छ भनेर लागिराखेको छु, भनिराखेको पनि छु आफ्नो तर्फबाट। र अहिलेका यो युवाहरूलाई पनि म यो भन्न चाहन्छु, हाम्रो वरिपरि पनि केही सम्भावनाहरू होला, विदेशमा जस्तो सजिलो नहोला। यहाँ हामीले व्यापार व्यवसाय या आफूले रोजगारी गर्नको लागि केही चुनौतीहरू त होला नै। डेभलप कन्ट्रीमा जस्तो यहाँ सबै कुरा व्यवस्थित राज्यले पनि गर्न सकिराखेको छैन। त्यसको लागि हामी पनि आफै लाग्नुपर्छ। यस सम्बन्धमा मैले एउटा कुरा भन्दै आइरहेको छु। यदि तपाईँको घर चाहिँ राम्रो बनाउने, तपाईँको घर भत्केको छ भने त्यसलाई बनाउने अथवा घरमा तला थप्ने काम तपाईँले नगरेर तपाईँको छिमेकीले आएर गरिदिने। त्यसैले म के भन्न चाहन्छु भने तपाईँ नेपाल बनाउनको लागि तपाईँले आफ्नो घर हो, नेपाल भनेको आफ्नो घर हो, घर बनाउनुलाई तपाईँ आफै लाग्नुपर्छ। तपाईँ आफै लाग्नु भएन भने तपाईँको घर अरूले आएर, छिमेकीले आएर बनाइदिनेवाला छैन। त्यसैले आफ्नो घर बनाउनको लागि हामी सबै नेपाली लाग्नुपर्छ भन्ने म भन्न चाहन्छु।
बच्चाहरू एउटा क्यानाडा, सानो चाहिँ ठुलोको परिवार बुढाबुढी, ठुलाका बुढाबुढी अस्ट्रेलिया, सानोको बुढाबुढी क्यानाडा, हामी दुईटा बुढाबुढी नेपाल। नेपालको स्थिति यस्तै छ। हामीलाई बोलाइरहेको हुन्छन्, अब आऊ आऊ त भन्छन्, घुम्न त जाने होला, जानु पर्ला, छोराछोरीको खुसीको लागि नै हाम्रो खुसी भन्नुपर्छ।
तर लङ टर्मको लागि त अलिक गाह्रै हुन्छ हामीलाई पनि, होइन? उनीहरूलाई पनि आफ्नो चाहिँ अब कमाइले सबै परिवारलाई पुर्याउन पनि गाह्रो हुन्छ, बचाउन गाह्रो होला। हामी सर्टेन पिरियडको लागि गइएला होइन। हामीलाई त अब नेपालकै माटो राम्रो छ, यहीँ नै रमाइलो लाग्छ।
भोलि पर्सि तिनीहरू।
आफ्नो सन्तानहरू भएको हुनाले जानु पनि पर्यो होइन, तर लामो समय त्यहाँ बिताउन अलि असम्भवै जस्तो लाग्छ। केही समयपछि देशको राजनीतिक स्थिति सुदृढ हुँदै गयो भने अब भोलि फर्किन पनि सक्छन् होइन, फर्किउन् भन्न चाहन्छौँ हामी।
नमस्कार, म कृष्ण पाठक, नेपालगञ्ज बाँकेबाट। हामी नेपालीहरूको महान चाड विजयादशमी नजिकै आइरहेको छ। म परदेशमा रहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा छोराछोरीहरूमा यो विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। सबैलाई दुर्गा भवानी माताले रक्षा गरून्। जहाँ जसरी हुनुहुन्छ यहाँहरूको चाहिँ शुभ मङ्गल होस्, राम्रो होस्, उन्नति होस्, प्रगति होस् पनि भन्न चाहन्छु। हामी नेपालीहरू आज बच्चाहरू आफ्ना सन्तानहरूलाई बाहिर राखेर यो चाडबाड मनाउनु पर्दाखेरिको खल्लोपना चाहिँ म मात्रै नभएर म लगायतका धेरै आमा बुवाहरू यहाँ पीडित हुनुहुन्छ। मलाई आज यसो भनिराख्दाखेरि आफूलाई आफ्ना सन्तानहरू बाहिर छन्, धेरै मिस गरेको छु र ती बच्चाहरू जहाँ भए पनि जसरी भए पनि एउटा परिस्थितिले हामीलाई आज टाढा बनाएको छ, तर भोलि फेरि हामीलाई चाहिँ सँगै जुटाओस् भगवान्सँग मेरो यही प्रार्थना छ। हामीलाई आज खल्लो भइरहेको छ, दसैँ नजिक आइरहेको छ, बाहिर हामी हाँसेर एउटा आर्टिफिसियल हाँसो देखाएर हिँड्ने परेको अवस्था छ। मलाई चाहिँ अझै पनि मनमा यति खल्लो भइरहेको छ। अब नजिकै दसैँ आएको छ, यस पोहोर साल त छोरी आएकी थिइन्, यसपालि चाहिँ आउँदैनन्। यहाँ घरमा भएको बाबु पनि अब ऊ पनि बाहिरिसकेको अवस्था छ। यस्तो म घरमा छु तर एक्लै छु, एकदम मलाई चाहिँ धेरै मिस गरेको छु। जहाँ भए पनि जसरी भए पनि मेरा बच्चाहरू, म लगायत म जस्तै आमा बुवाका सम्पूर्ण बच्चाहरू आफ्नो रमाएर आफ्नो संस्कारलाई नबिर्सिनु होला। जो जसरी सम्भव हुन्छ त्यसरी चाहिँ यो चाडलाई चाहिँ मनाउनु होला पनि भन्न चाहन्छु। नेपालमा हाम्रो संस्कार छुट्टै छ। नेपालमा बच्चाहरू आउँदाखेरि यो रौनक र हामी एक्लो बस्दाको रौनक चाहिँ अब यहाँ धेरै फरक छ। हामीले हेऱ्यौँ भने अहिले चाहिँ प्रत्येक घर, हाम्रा वरपरका प्रत्येक घरमा चाहिँ बच्चाहरू बाहिर नगएको कुनै घरै पाइँदैन। अहिले हामी एयरपोर्टमा हेऱ्यौँ भने पनि हजारौँको सङ्ख्यामा चाहिँ हाम्रा युवाहरू बाहिरिएको अवस्था छ। यो हेर्दाखेरि साह्रै मनमा चाहिँ दुःख लाग्छ। हाम्रा बच्चाहरू बाहिर जान्छन् एउटा परिस्थितिले बाहिर, कोही उच्च शिक्षा हासिलको लागि जानुहुन्छ भने कोही एउटा रोजगारीको लागि बेरोजगार भएर रोजगारको अवस्थामा सिलसिलामा चाहिँ बाहिरिनु भएको छ। तर त्यहाँ गइसकेपछि फेरि फर्किने एउटा चाहिँ उहाँहरू एउटा बन्धनमा बाँधिसक्नुहुन्छ के, फर्किनलाई चाहिँ गाह्रो छ। यसले गर्दाखेरि चाहिँ हामीलाई दुःख लाग्छ। हामी बाबुआमाहरू कसरी भोलिका दिनमा यो सन्तान बिनाको जीवन कसरी हामीले गुजार्ने होला, के भोलि हामी पनि उतै हामीलाई पनि उतै लाने होला। हामीलाई यति धेरै माया छ हाम्रो मातृभूमिको, यत्रो हाम्रो आफ्नो नेपालको आफ्नो देशको यति धेरै माया छ। हामी नचाहेर पनि भोलि हाम्रा बच्चाहरू त्यहाँ अल्झेका हुन्छन्, भोलि हामी नसक्ने हुन्छौँ, फेरि हामीलाई पनि उठाएर लैजान्छन् कि भन्ने हामीलाई एकदम चिन्ता छ। त्यसले गर्दा सम्पूर्ण बाहिर बस्नुभएका हाम्रा सम्पूर्ण छोराछोरीहरूलाई, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विनम्र अनुरोध साथ के भन्न चाहन्छु भने तपाईँहरू एउटा परिस्थितिले बाहिरिनु भएको छ, कोही पढाइको सिलसिलामा जानुभएको छ, कोही रोजगारको सिलसिलामा जानुभएको छ, तर भोलिका दिनमा तपाईँहरूले आफ्नो उद्देश्य पुरा भएपछि नेपालमै फर्किनुहोस् र आफ्नै देशमा चाहिँ एउटा माटोमा चाहिँ सुन फलाउने हाम्रो देशमा पनि सम्भावना छ। त्यो सम्भावनालाई यहाँहरूले जुन सिकेका ज्ञान गुणका कुराहरू छन्, यहाँहरूले सिकेका अनुभवहरू छन्, त्यो यहीँ आफ्नै देशमा ल्याएर अनि युटिलाइज गर्नुहोला र यो नेपाललाई सुन्दर बनाउनुहोला। हाम्रो देश त्यसैमा पनि आफैमा पनि सुन्दर छ, हामीले व्यवस्थापन मात्रै गर्न सकिरहेको छैनौँ। हामी बाहिर जान्छौँ, बाहिर हेर्दाखेरि त्यहाँनिर केही पनि छैन, आर्टिफिसियल छ। त्यो आर्टिफिसियल चिजलाई चाहिँ उहाँले यति राम्रो व्यवस्थापन गर्नुभएको छ र टुरिस्टहरूलाई भित्राउनु भएको छ। त्यहाँ चाहिँ हामी पनि गएपछि त्यहाँको लागि टुरिस्ट हो, हामी त्यहीँ रमाउने चाहिँ एउटा वातावरण बनाइदिनु भएको छ। त्यो तपाईँहरूले सिक्नु भएको छ, देख्नु भएको छ, त्यो चाहिँ ल्याएर नेपालमा फेरि युटिलाइज गरेर नेपाललाई सुन्दर बनाउनु होला। यो त्यसैमा पनि सुन्दर देश छ, आफ्नो देश। भोलि नेपाल परदेशमा तपाईँहरू हुनुहुन्छ, एकछिन रमाउनु भएको छ, भोलि रुल्स बेला बेलामा त्यहाँ चेन्ज भइरहेको छ, भोलि फर्केर फेरि हामी आफै नेपालमै आउन पर्ने अवस्था पनि हुनसक्छ। त्यसले गर्दाखेरि आफ्नो माटोलाई माया गर्नुहोला, आफ्नो देशलाई माया गर्नुहोला, आफ्नो प्यारेन्ट्सलाई माया गर्नुहोला। किनभने आफ्नो प्यारेन्ट्सहरूले, हाम्रो चाहिँ बाबुआमाहरूले हाम्रो छोराछोरी कहिले आउँछन्, हाम्रो सहारा तपाईँहरू भनेको एउटा बाबुआमाको एउटा टेक्ने लौरो हो, एउटा ब्याक सपोर्ट हो। त्यसले गर्दाखेरि भोलिका दिनमा हामीले चाहिँ आफ्नो बाबुआमालाई बिर्सिनु हुँदैन, आफ्नो माटोलाई बिर्सिनु हुँदैन भन्ने कुरा चाहिँ मनमा राख्नुहोला। र चाडबाड त यस्तै हो, कहिले सम्भव हुँदा समय हुँदाखेरि अब आउने हो, समय भएन भने अब जहाँ जसरी हुन्छ त्यसरीलाई नै हामीले चाहिँ रमाउन सिक्नुपर्छ। तर जहाँ हुन्छ जसरी हुनुहुन्छ रमाएर आफ्नो चाडबाडलाई चाहिँ राम्रोसँग मनाउनु होला भन्दै फेरि पनि सम्पूर्ण बाहिर बस्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा बालबच्चाहरूलाई यो भित्रिसकेको विजयादशमीको पूर्ण शुभकामना दिँदै बिदा हुन्छु। हस्, नमस्कार।
परिस्थितिले जस्तो बनाए पनि यो चाड नेपालीको आफ्नै चाड हो। घर पुग्ने आशा जगाउँछ, थकान मेट्ने अवसर दिन्छ, माया साट्ने मौका दिन्छ, वर्षभरिको लागि रिचार्ज गराउँछ। त्यसैले त दशैं दशैं हो। क्यामेराम्यान श्रीरामको साथ होल पाइला टिमको तर्फबाट विजया दशमीको हार्दिक मंगलमय शुभकामना भन्दै म एलिजा बिदा लिन चाहन्छु। नमस्कार।